मलाई त्यस्तो जे पनि भन्नु पनि मन पर्दैन। देख्नुभयो अनुहार? सासै गयो बासै गयो बाँकी के नै रह्यो। मैले बिर्सेँ अब तपाईँले प्र्याङ्क गरेर। धेर मसँग छेउछाउमा आएर नचिप्किनु है भनेर भनेको छु।
तपाईँ बसेको ठाउँमा त कस्तो बसाएको यार। आमा अनि त्यो त यहीँ भए पनि मै खानु पऱ्यो। मलाई अरू केही चाहिएन, अब फुल एक्सेप्ट गर्नु पनि परेन, केही गर्नु परेन होइन। मलाई चुरोट खानु पैसा ल्याउनु। कसम होइन, मैले अहिले यत्रो ढलेँ, बेहोस भएँ, यसको क्षतिपूर्ति कसले गर्नु? टाउको ठोकिएको छ, यहाँ ठोकिएको छ। तपाईँको साथीहरू त्यो राम्रो हेर्नु न, साँच्चै राम्रै हुनुहुँदो रहेछ। यस्तो राम्रोको बोकाहरू को छन्?
कोरोनाको टाइममा मास्क खोल्नु हुँदैन भन्ने थाहा छैन कि के हो? सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा छैन कि के हो?
हस्, म सामाजिक दूरीमा, ए सामाजिक दूरी है त्यही र भन्न खोजेको बोका साथी कि पाथी साथी भने। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ रामु बिराई मल्ल। आज फेरि तपाईँहरूको माझ रमाइलो रमाइलो भिडियोहरू ल्याउने क्रममा आज फेरि मैले एकजना गायिका सुषमा श्रेष्ठले प्राङमा पार्ने कोसिस गरेको छु, जुन पविन्द्र सुनार लोक स्टारका गायक हुनुहुन्छ, सुमधुर आवाजका धनी हुनुहुन्छ। उहाँको प्लानिङमा गायिका सुषमा श्रेष्ठलाई चाहिँ प्राङमा पार्ने कोसिस गरेको छु। के कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै उहाँहरूको बग्यो मेलम्ची भन्ने गीत भर्खर मात्र बजारमा आएको छ, त्यस गीतको बारेमा पनि केही कुराकानी रहनेछ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अहिले भनिन्छ त गाइस भिडियो। हजुर, यहाँ बस्न सक्छु?
हजुर बस।
बस्छु है। तपाईँलाई अप्ठ्यारो त लाग्दैन नि? ए कस्तो चिसो हावा। कसलाई पर्खिनु भएको होला हजुर?
मेरो यहाँ साथीहरू आउँदैछ, त्यही भएर वेट गरेँ।
साथीहरू आउँदैछ?
हजुर।
ए, केटा साथी केटी?
हजुर।
केटा साथी कि केटी? भन्न खोजेको बोका साथी कि पाथी साथी भने।
कस्तो बोका साथी र पाठी साथी भन्दा बाख्रा सोच्नु भयो क्या हो तपाईँले मलाई?
ए भनेपछि भन्न मिल्दैन।
अब मान्छेको साथी मान्छे त हुन्छ नि, अब केटा आयो नि केटी आयो नि, को हो र तपाईँले मलाई सोध्न आएर?
होइन, यसो एक्लै देख्यो, त्यही पनि एक्लै हुनुहुन्छ भने यसो म पनि साथी बन्न सक्छु कि भनेर हो।
ए लेडिजको सुरक्षाको लागि आउनुभएको तपाईँ?
हजुर
मलाई सुरक्षाको जरुरत पर्दैन नि हजुर।
हो, आफ्नो सुरक्षा आफै गर्नुहुन्छ?
त्यतिको क्षमता त अहिलेको लेडिजहरूमा हुन्छ जस्तो मलाई नि लाग्छ।
ए अनि हजुरको नाम?
मेरो नाम
हजुर भन्नु मिल्छ?
सुषमा।
सुषमा हो।
हजुर।
ए कति राम्रै हुनुहुँदो रहेछ है, नाम पनि कति राम्रो।
हस्, धन्यवाद हजुरलाई।
अनि फेसबुकमा पनि त्यही छ हजुरको नाम?
फेसबुकमा
हजुर।
किन चाहियो र हजुरलाई?
अब यसो एड गरेर यति राम्रोसँग यसो बोल्नुहुन्छ नि त।
तपाईँ मसँग जिस्किन आउनुभएको? मैले हजुरलाई चिनेको छैन नि त फेरि।
नचिनेकै मान्छेले त साथी बनाउने हो नि, कस्तो कुरा गर्नुभयो होला फेरि।
नचिनेको मान्छेलाई कसरी साथी बनाउँछ?
अब साथी बन्ने नै नचिनेको साथी होइन र?
मलाई थाहा भएन, मलाई जोक हानेर नबस्नु है, मलाई यस्तो जिस्काएको मन पर्दैन।
म तपाईँको लायक छैन।
कस्तो लायक र अनलायकको कुरा हो?
ए बहिनी हेर्नु न, यत्रो हेलमेट बोकेकै छु, हेलमेट लगाएकै छु, बाइक छँदैछ।
साथीहरू आउनु लागिसक्यो, अहिले फेरि कुटे खाएर जानु पर्ला नि।
अप्ठ्यारो लाग्यो हजुरलाई? ठिकै छ।
अनि एउटा केटी मान्छे बसेको ठाउँमा आएर तपाईँ त्यत्तिकै बक बक गर्नुहुन्छ नि, अप्ठ्यारो नलागेर के सहज हुन्छ?
ए केटा र केटी भएपछि त झन् सहज हुन्छ नि त।
हजुर,
केटा र केटी भएपछि त झन् सहज हुन्छ नि त।
तपाईँले भन्न खोजेको चाहिँ के?
हजुर।
तपाईँ चिन्नु जान्नु त्यतिकै आएर ठाउँमा बसौँ भनेर भन्ने, बस्नु भन्दाखेरि तपाईँ अनि नाना भाती कुरा गर्ने मसँग को हो तपाईँ?
ए है, त्यस्तो नाना भाती त गरे होइन हजुर, ठिकै छ नि त अब। यो ए
कस्तो छेउछेउमा आउनुभयो हो?
अब ठिकै छ नि त, नजिक गर्दा बोर हुन्छ भने तपाईँलाई।
मान्छेलाई अप्ठ्यारो लाग्छ भन्ने अलिकति सोच्नु पर्दैन?
एकचोटि मास्क खोल्न मिल्छ हजुरले?
मैले मास्क किन खोल्नु?
यसो तपाईँको थोप्रो हेरौँ न। ए होइन, तपाईँको मुहार अनुहार हेरौँ भने क्या,
कस्तो ठाडै भन्नुभएको थोपडा भनेर।
मुख भने क्या, यसो हेर्नु, खोलौँ न, खोलौँ
नखोल्ने किन खोल्नु?
खोलौँ न।
फोकटा काकाको मान्छे आएर यहाँ जोक हानिरह, उल्टै मास्क खोल भनिरहेछ। कोरोनाको टाइममा मास्क खोल्नु हुँदैन भन्ने थाहा छैन कि के हो? सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने थाहा छैन कि के हो?
हस्, म सामाजिक दूरीमा, ए सामाजिक दूरी है त्यही र, ए
कस्तो नापी नापी हो?
सामाजिक दूरी कायम गरेको क्या।
के गर्न खोज्नु भयो तपाईँले?
अनि यहाँ म यति बस्छु, तपाईँ त्यति बस्नु।
अलि है लौरोले हानिदिन्छ है मलाई धेरै रिस नउठाउनु नि।
एकचोटि मास्क खोल्नु न प्लिज, ल प्लिज हजुर।
कस्तो मास्क खोल्नु, किन खोल्नु?
म तपाईँलाई मास्क खोल्नुभयो भने एकदम सम्मानपूर्वक सम्मान गरेर जान्छु क्या।
जे पनि बोल्यो भने म त्यही माथि कुटिदिन्छु नि फेरि।
हस् हस् हस्, ल ल।
मलाई त्यस्तो जे पनि भन्नु पनि मन पर्दैन। देख्नुभयो अनुहार? के प्रकारको मान्छे हो कि छ्या प्रकारको।
जतिरीमा त नि तपाईँको मुहारले त मलाई ठाउँको ठाउँ धलायो, हेलमेट न टाउको ठोकिँदो रहेछ। कति राम्ररी हुन सक्यो त। हत्तेरिका, ए यहाँ ठोक्यो, यहाँ मान्दैन न, ठोक्यो क्या,
कस्तो कुरा गर्नुभयो क्या तपाईँले?
मान्दैन न, यहाँ लडे यति तपाईँलाई यति मानव त छ भने ठोक्यो क्या म भने बेहोस भएर।
त्यस्तो कुरा नगर्ने दाइ, मैले तपाईँलाई चिनेको छैन, तपाईँ मलाई के भनिरहेको यो यस्तो?
ए कति राम्री के तपाईँ त, आम्मामा।
यत्रो पार्कमा यति धेरै मान्छेहरू छ, देख्यो भने के भन्छ? विचार गर्नु पर्दैन?
मान्छेले देख्यो भने केही भन्दैन, कस्तो राम्रो कप्पल बसेका भन्छन्।
कम्पल
कप्पल,
कपाल
कस्तो राम्रो कपाल भएको है, कस्तो फोका भएको।
अनि तपाईँ फुस्क्या हो?
अब कहिले कस्तो फुस्किन्छ यस्तो राम्रो राम्रो भेटेपछि। साँच्चै राम्रै हुनुहुँदो रहेछ है, यस्तो राम्रोको बोकाहरू को छन्?
कस्तो बोका भने,
भन्नेको मतलब पोइ के पोइ पोइ भनेको
कस्तो पोइ भने तपाईँले न्यु खोज्छ मसँग?
पोइ के पोइ छन् छैनन्?
मेरो पर्सनल लाइफको कुरा तपाईँलाई किन चासो?
Yes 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 yes, okay, no problem, I thank you. मलाई त्यस्तो केही चाहिएन होइन, ठिक छ। अब मलाई तपाईँ फेसबुक आइडी दिनु न त। सुन्नु न
भगवान्, भयो के भइरहेछ क्या आज यो?
तपाईँ के, तपाईँ सुन्नु न, तपाईँ साँच्चै हिरोइन जस्तै हुनुहुँदो रहेछ क्या।
धन्यवाद।
तपाईँको त गीत पनि मिठो गाउनुहुन्छ जस्तो लाग्यो। फेसबुक आइडी दिनुहोस्, तपाईँलाई गायिका बनाइदिन्छु, हिरोइन बनाइदिन्छु, म डाइरेक्टर हो।
ए डाइरेक्टरको शैली यस्तो हुन्छ, बोल्ने शैली, बोका सोका सबै भन्छन्।
भन्दैनन्?
छ्या, ननसेन्स।
ननसेन्स, ओके ओके, त्यसो साङ्नु प्लिज, I am सुकी साकथाङ होइन।
ए भगवान्, तपाईँ चिनेकै मान्छे हो कि नचिनेको मान्छे हो?
अचम्म
मलाई यो के भनिरहेको तपाईँले मलाई यस्तो?
आँसु साकथाङ हाकुलाई थाङ हाकुङ।
हाकौँ न हाकौँ, अहिले म हातमा हान्नु हुन्छ अरे, मलाई नजिस्काउनु भनिरहेको छु है।
कडा, तपाईँ कडा हुनुहुन्छ जस्तो लाग्यो होइन, त्यही भएर म पहिल्यै हेलमेट लगाएर आएको छु क्या। त्यो त खाइहाल, अन्त हाने त मलाई असर पर्दैन। अस्ति एकजनालाई जिस्काउँदा नि यहाँ खाएको थिएँ मैले, अनि त्यही भएर
तपाईँको कामै पार्क पार्कमा केटी जिस्काएर हिँड्ने हो कि के हो?
आज चाहिँ हेलमेट लगाएर आएको के। अनि ठ्याक्कै यति राम्रो मान्छे भेट्यो जस्तो पऱ्यो, एकछिन सेल्फी हानौँ ल, केही गर्दैन ल, सेल्फी हानौँ।
तपाईँ सेल्फी सेल्फी नभन्नु है मसँग, मैले मोबाइल सोबाइल फुटाइदिन्छु साँच्ची।
म अनुमति मागेर हानेछु क्या। ए फुलसहित
म यो पार्कमा दुनियाँसँग सेल्फी हान्न जस्तो लाग्छ तपाईँलाई?
I love you.
मैले भन्दैछु है, मलाई धेरै जिस्काएर नबस्नु नि। कस्तो कस्तो मान्छेहरू भेटिन्छ हौ जिन्दगीमा।
कसम होइन, मैले अहिले यत्रो ढलेँ, बेहोस भएँ, यसको क्षतिपूर्ति कसले गर्ने? टाउको ठोकिएछ, यहाँ ठोकिएछ, कि त एक्सेप्ट गर्नु पऱ्यो होइन, नत्र म फेरि ढलेर यहीँ ठाउँको ठाउँ मरिदिन्छु नि।
ए मैले ढल्नु भनेको थिएँ,
फेरि मरिदिउँ म, एक्सेप्ट नगर्ने म मरिदिउँ।
मैले ढल्नु भनेको थिएँ तपाईँलाई? मरे मर्नु बाँचे बाँच्नु, मलाई के टेन्सन? चिन्नु न जान्नुको मान्छे मलाई के टेन्सन?
सुसाइड न नाम थाहा भइहाल्यो मलाई, नाम पनि थाहा छ तपाईँको, नाम भनिदिउँ सबै एक एक थाहा छ, सबै लेखेर सुसाइड नलेखेर भोइस गरेर मर्छु म।
के एक्सेप्ट गर्नु पऱ्यो? I love you,
तपाईँले मलाई किन यस्तो भनिरहेको क्या? तपाईँले मलाई एक्लै देखेर हेप्नु भएको?
I love you.
एक्लै देखेर हेप्नु भएको हो?
म मर्दिउँ?
मर्नु उति पछाडि खोला गएर मर्नु न।
ल
कस्तो कस्तो मान्छेहरू भेटिन्छ हौ।
एक्सेप्ट गर्ने नगर्ने?
कस्तो एसेप हो, कस्तो अनएसेप हो।
नगर्ने?
गर्दिनँ कसैको, मरे मर्नु मलाई के बाल।
म मर्दिउँ? ल हेर है फेरि एकचोटि फेरि लास्ट त मरौँ
भगवान्,
मरौँ। एक्सेप्ट नगर्ने नगर्ने? I love you भन्ने नभन्ने?
कस्तो मान्छे क्या तपाईँ त, कस्तो मान्छे, छ्या, कस्तो I love you.
I love you भन्ने नभन्ने? झोलामा के छ?
तपाईँ मलाई के जस्तो देख्नुभयो क्या? म के जस्तो लाग्यो तपाईँलाई? जसले I love you भन्दा पनि म के एक्सेप्ट गर्दै हिँडौँ, लभ you two भन्दै हिँडौँ? अर्काको झोलामा जे पनि हुन्छ नि, के हेरिरह घुरी घुरी होइन? यो युएन पार्कमा पनि यस्तो मान्छेहरू आउँछन् र भने छ्या, कस्तो मान्छेहरू होला।
ठिक छ, मलाई अरू केही चाहिएन। अब फुल एक्सेप्ट गर्नु पनि परेन, केही गर्नु परेन होइन। मलाई चुरोट खाने पैसा ल्याउनु।
कति चाहियो चुरोट खाने पैसा?
मलाई
कति चाहियो?
थोरै मोरैले हुन्न,
कति चाहियो त?
1 रुपियाँ।
1 रुपियाँ रे?
सिरी 1 रुपियाँ चाहियो मलाई।
भगवान्,
त्यत्रो हजारको नोट देखाएर हुँदैन होइन, मलाई 1 रुपियाँ चाहियो।
1 रुपियाँ त म सक्दिनँ, कहाँ खोज्न जाने यति बेला 1 रुपियाँ?
1 रुपियाँ नभएको अनि मान्छे मात्र राम्रो पो रहेछ त। 1 रुपियाँ
तपाईँ आफै निकाल्नु त अहिले यहाँ 1 रुपियाँको सुक्का यहाँ मलाई निकालेर दिनु त। तपाईँ मसँग ठुल्ठुलो कुरा गरेर बस्ने?
1 रुपियाँ छैन? 1 रुपियाँ यहीँ त मेरो यहीँ छ, दिउँ? चाहियो? दिउँ?
अनि कस्तो मान्छे क्या तपाईँ त, छ्या, म आफै किनेर ल्याइदिन्छु बरु।
होइन, मलाई 1 रुपियाँ चाहियो चुरोट खाने पैसा।
छैन मसँग, जानु, अरू अरूलाई माग्नु जानु, पार्कमा यत्रो धेरै मान्छे छ, जानु न यार।
कहाँ अब जौताले दिन्न नि, लौरो लान्छ अनि। तपाईँ त कति सोझी हुनुहुँदो रहेछ, सोझी पनि हुनुहुँदो रहेछ।
होइन तपाईँले मलाई मात्रै खेद्या किन यसरी?
दाँत आमा, यस्तो दाँत भएका मान्छे त खतरा सेउसी हुन्छ नि यार।
अनि तपाईँले भन्नु खोजेको चाहिँ के?
यसो गर्नु त दाँत एकचोटि, यसो गर्नु, यहीँ गर्नु नि दाँत, कस्तो खतरा यस्तो गरेर दाँत हुन्छ नि, त्यस्तो गरेर त्यो डेन्जर लाग्छ भने मलाई।
कस्तो आनी हो? अँ गर्दैन हामी। डेन्जर लाग्ने मान्छे किन आएर बोलिरहेको त यहाँ? ए भगवान्,
त्यही भएर त नि मन अच्छा लाग्छ, राम्रो लाग्छ। 1 रुपियाँ नदिने चुरोट खाने?
अब कस्तो 1 रुपियाँ म यति बेला कहाँ निकाल्न जाउँ त? अब तपाईँसँगै छ रहेछ त 1 रुपियाँ दिँदिनँ।
दिनुहुन्न हो?
धेरै मसँग छेउछाउमा आएर नचिप्किनु है मैले भनेको छु। अब
तपाईँ बसेको ठाउँमा त कस्तो बसाएको यार, आमा। अनि त्यो त यहीँ भए पनि मै खानु पऱ्यो बसेको ठाउँमा। अब मान्छे छुन पाइन्न, अब लौरो खाइला भने डर हैत्तेरी। यसरी एकचोटि हक गर्छु यहाँ।
तपाईँ के भएको के सर? ओ हेलो, छ्या,
पुरै सेम थरे बस्यो यार यहाँ, यस्तो मिठो यार। हेत्तेरीमा त नि। सुन्नु न,
तेरी माटोक्ने रे,
ऊ पारी हेर्नु न है, के है त्यो? तपाईँले तपाईँ होइन, तपाईँको साथीहरू त्यो राम्रो हेर्नु न।
मान्छे सुतेको देख्नु भएन? ओ हेलो, अहिले पो साथी तिर्साइदिन्छु नि,
1 रुपियाँ नदिने होइन,
अहिले साथी तिर्साइदिन्छु नि, के दिनु?
यो I love you भन्नु पऱ्यो कि
ल त्यो एउटा ब्याग तपाईँलाई गिफ्ट नै दिएँ, ल म भन्दिनँ I love you, ल तपाईँलाई लिएर जानु, ल त्यो एउटा ब्यागले पुग्छ भने लिएर जानु, जे पनि छ नि मेरो।
हो? के के छ हो?
तपाईँलाई त्यो एउटा ब्यागले पुग्छ भने लिएर जानु, मेरो छेउमा कराएर नबस्नु नि मैले भन्दैछु। होइन तपाईँले गर्न खोजेको चाहिँ के क्या?
ए लौ,
तपाईँ साँच्चै म मेरो हात पिटाइ नै खानु खोजे हो? तपाईँ छक्का हो कि के हो? पुरा केटा मान्छे भएर पनि केटीको ब्याग लिएर हिँड्न लाज आउँदैन, अलिकति सरम आउँदैन?
तपाईँ के अरे, के हो रे फेरि भन्नु त?
घरिघरि भन्नु म एफएम रेडियो हो। छिटो खुरुक्क दिनुहोस् है मेरो ब्याग। मैले राम्रो मुखले भन्नुहोस्, मलाई नराम्रो गर्नु नलाउनुहोस् है।
ए
कस्तो हाँसिरह हो के, छेउछेउमा आएर बसेछ।
मलाई चिन्नु भएन, चिन्नु भएन?
चिने भए त कसले भनी बस्छ त चिनेन भनेर। चिनेको मान्छेसँग त राम्रै तरिकाले बोलिहाल्छ नि, चिनेको मान्छे राम्रै तरिकाले आएर हाई हेलो गर्छ।
ल्याक चाहिँ हेलमेट खोलिदिनु नि त।
हामी कसैको हेलमेट सेलमेट खोल्दैनौँ, हेलमेट खोल्न पनि आएन हामी।
चिन्नुहुन्छ क्या? कस्तो तपाईँ ऊ होइन भने के
कस्तो ऊ होइन, ऊ भन्ने नि मान्छे हुन्छ। अर्काको ब्याग लिएछ, अलिकति सरम आउँदैन?
नरिसाउनु न भने म चिनिन खोजिरहेको छु।
तपाईँ यहाँ ब्याग चोर्न आएको हो? मलाई धेरै न्यु नखोज्नु नि भनिदिएको छु।
तपाईँको गायकले पठाउनु भएको क्या यहाँ मलाई।
को गायक?
कि अर्को मान्छे परेर हो यो?
गायकले पठाएको मान्छे नि यस्तो हुन्छ?
तपाईँ गायक के एउटा बग्यो मेलम्ची भन्ने गीत आएको त तपाईँको होइन?
आएको छ त अनि।
अनि गायिका भएर एक रुपियाँ नदिने भाइ नि।
के भयो त अनि? अनि एक रुपियाँको सुक्खा एक रुपियाँको नोटले भन्छ, तपाईँ आफैसँग रहेछ त अनि मसँग किन मागिरहनु भएको? तपाईँ कस्तो मान्छे रहेछ? Sorry sorry.
Sorry त केही तपाईँले हात चाहिँ हाल्नु भयो भने एक थप्पड पनि के सरी भन्नु होइन? चिन्नु हो नि?
अनि अब कस्तो उल्टै ब्याग लिइदिरहेछ, उल्टै उल्टै अरू अरू कुरा गरिरहेछ अनि।
क्यामेरा हेर्नु त, बाहिर क्यामेरा हेर्नु त। भयो भयो भयो, नलजाउनु धेरै। अनि यत्रो ब्याग दिँदा पनि तपाईँ चाहिँ साँच्चै एउटा मनकारी त मनकारी नै हुनुहुँदो रहेछ होइन? एक रुपियाँ माग्दा पैसा माग्दा पनि 1000 रुपियाँ निकाल्नु भएको थियो, ब्याग लैजानु भन्दा नि आनन्द पर्नुभयो। म त कति, म त होइन, हामी यसरी झुक्काउने मान्छे एउटा दुई चार थप्परको एकदमै रिस्क लिएर गर्ने हो नि त। सुषमाले आज कति रिसाइछ नि त, म हान्ने कि तपाईँको उसले गायकले पठाउनु भयो कि आज
तपाईँ कस्तो प्र्याङ्क हानिदिने दाइ, साँच्ची म त।
तपाईँहरूले पछिल्लो समयमा ब्याङ्क गर्नुहुन्छ सर, हाम्रो एउटा नयाँ गीत आएको छ अनि हाम्रो गायिका चाहिँ उता पार्कमा जाँदै हुनुहुन्छ क्या आज, अनि भनेर उहाँसँग चाहिँ एकदम प्लानिङ गरेर प्लानिङ मिलाएर चाहिँ म यहाँ आएको होइन।
हजुर
तर प्लानिङ सक्सेस भयो, तर त्यति रमाइलो पनि भएन है। दर्शकहरूले चाहिँ अलि नर्मल रूपमा लिनुहुन्छ होला यो भिडियोलाई। उहाँ एउटा राम्रो गायिका, राम्रो र पहिलेदेखि चिनेको कारणले पनि उहाँलाई अलिक धेरै कडा कडा प्रस्तुतिहरू गर्न सकेन होइन।
कस्तो मान्छे तपाईँ, छ्या
ठिक छ, तपाईँलाई अब आफ्नो परिचय भनिदिनु नि त दर्शकहरूलाई।
म के भन्नु, हस् thank you.
त्यो समाउनुहोस्।
Okay, सबैजनालाई नमस्ते है।
राम्री मान्छे, हाम्री मान्छे, क्यामेरा उहाँलाई अलिअलि बढी फोकस गरिदिनु होला क्यामेराम्यान साहब
अनि यस्तो मजाले झुट बोली बोली कस्तो कस्तो के सर तपाईँ, कस्तो मलाई यस्तो नराम्रो फिल भयो।
है।
अगाडि नै भन्नुभयो भने त नि म प्र्याङ्क गर्दैछु भनेर, म त वेटिङमा नै थिएँ कि।
अनि भनेर प्र्याङ्क हुन्छ त? यहाँ अरू कसलाई इन्टरभ्यू लिन बोला तपाईँले? इन्टरभ्यू लिन आउनु होइन गीतको प्रचारको लागि। ठिक छ, हाम्रो परिचय सँगसँगै हाम्रो गीतको थोरै भनिदिनुहोस्।
हजुर, हाम्रो चाहिँ लग्यो मेलम्ची भन्ने गीत हिजो मात्र रिलिज भएको छ नि त होइन। अनि तपाईँले त्यही मौका छोपेर कस्तो क्या। अनि खासमा चाहिँ अब म थोरै त्यो गीतको बारेमा भन्छु होइन। भोकलमा चाहिँ अब पवित्र सुनुवार दाई र म छु होइन। अनि त्यसै गरी अब मिक्सिङ रेकर्डिङ चाहिँ अनि हाम्रो राजु तोलाङ्गे गुरुङ दादाले गर्नुभएको छ है। अनि त्यसपछि स्पेसल्ली अहिलेको इन्भाइरोमेन्टलाई नै समेटेर बनाएको छौँ हामीले।
यो कस्तो आधुनिक प्याटर्न हो कि लोक प्याटर्न हो?
लोक प्याटर्न हो।
लोक प्याटर्न हो। हामी सुनौला एक लाइन।
हजुर, एक लाइन।
हजुर
ओके, यति बेला हाम्रो ग्रुप है सबैजनालाई मिस गरेर सुनाउँछु है।
हजुर,
कस्तो दिमागै कस्तो भइरहेछ क्या
अब चिनिहाल्नु भयो नि त, अब थाहा ल्याउनु नि दिमागलाई। त्यति मैले तपाईँलाई पेल्न त सक्दै सकिनँ।
होइन, मलाई नै कस्तो भयो नि त, अब नयाँ मान्छे म पनि एक्लै छु नि त होइन, अलिकति अनकम्फर्टेबल हुन्छ नि त। सो ओके, म गीततिरै जान्छु है।
हस्,
सासै गयो बासै गयो बाँकी के नै रह्यो, सासै गयो बासै गयो बाँकी के नै रह्यो, सासै गयो बासै गयो बाँकी के नै रह्यो, स्वर्ग जस्तो मेलम्ची नै मरुभूमि भयो, थियो अलैँची। हेर्दा हेर्दै बाढीले लग्यो मेलम्ची, हेर्दा हेर्दै बाढीले लग्यो मेलम्ची। Thank you.
Okay, निकै मिठो गीत छ होइन। तपाईँ अलि होपलेस हुनुभएको छ, प्याङ्ग परिहाल्नु भयो, ठिक छ, दर्शकहरूले बुझ्नुहुन्छ, अप्ठ्यारो मान्नु पर्दैन होइन, दर्शकहरूले बुझ्नुहुन्छ। तपाईँको गीत कुन च्यानल मार्फत आएको छ?
हाम्रो यो चाहिँ पविन्द्र दाईकै च्यानलबाट छ, पविन्द्र सुनार।
पविन्द्र सुनार, उहाँको च्यानलमा गएपछि पाउनुहुन्छ।
हजुर हजुर, आउँछ।
सुषमा श्रेष्ठ भन्ने सर्च गरे नै आउँछ। योभन्दा पहिला तपाईँले कति गीत गाउनुभएको छ?
योभन्दा अगाडि मेरो त्यति धेरै त छैन है, दुई तिनवटा त्यस्तै छ।
हजुर, दुई तिनवटा गाउनुभएको छ।
हजुर,
गीत सङ्गीतमा लाग्नुभएको कति भयो?
2 वर्ष 3 वर्ष, 3 वर्ष भयो लगभग।
3 वर्ष भयो।
ए।
2-3 वर्ष भयो गीत सङ्गीतमा एकदमै। तपाईँ सङ्गीत क्षेत्रतिर भन सङ्गीत पनि सिक्दै हुनुहुन्छ,
अहिले चाहिँ ग्यापिङ छ।
के छ गीत सङ्गीत बाहेक अरू के छ तपाईँको यसो बाँच्ने आधारहरू?
बाँच्ने आधार हुन त म पनि एउटा मिडियाकर्मी नै हुँ होइन, तर अहिले चाहिँ
आज प्यामा पऱ्यो हेर त।
मैले मिडिया छोडेको त्यस्तै कोरोनाभन्दा अगाडि छोडेको हो होइन। सो अहिले चाहिँ ब्याक छु, त्यस्तो केही पनि गरेको छैन।
हजुर हजुर। के छ मिडिया क्षेत्रमा फेरि कमब्याक हुने सोच छ कि छैन?
त्यस्तै सोचिरहेको छु।
सोच्नु भएको छ?
अब बाँच्न त केही न केही त गर्नुपर्छ नि त होइन, अब गीत सङ्गीतले मात्रै कमाउँछु भनेर त हुँदैन नि त।
एकदमै गीत सङ्गीत त एकदमै अलिकति आफ्नो ऊ मात्रै हो होइन, बाँच्न गाह्रो पर्छ।
हजुर हजुर।
जस चलिरहेको छ गीत सङ्गीतमै भविष्य देख्नु भएको छ छैन?
भविष्य भन्दाखेरि पनि अब आफ्नो इन्ट्रेस्ट हो होइन, अब गर्दै जाँदाखेरि के कतिसम्म सक्सेस भइन्छ त्यो त अब पछिको कुरा हो नि त।
इन्ट्रेस्ट छ, अब कहाँसम्म पुग्छ? अनि
तपाईँले एकैचोटि प्र्याङ्क गरेर होपलेस बनाइदिइहाल्नु भयो मलाई।
अघि नै भने चाहिँ होइन, यति राम्ररी मान्छेको चाहिँ जीवनसाथी रोज्नु भएको छ कि रोज्ने क्रममा हुनुहुन्छ कि के छ, कस्तो छ?
जीवनसाथी साथी चाहिँ हुनुहुन्छ है, साथीहरू त अब सबैजनाको भइहाल्छ नि, अब जीवनसाथी नै त अब टाइम भएको छैन।
हेर ल जानु। जीवनसाथी बनाउने साथी हुनुहुन्छ कि त्यत्तिकै यसो
होइन, साथीहरू त सबैको हुन्छ नि होइन, हाई हेलो गर्ने साथी त जसको पनि भइहाल्छ नि।
है?
हजुर।
ए म हाई हेलो गरिराख्ने मान्छेलाई त चिन्नु भएन।
होइन नि, अनि तपाईँ त हेलमेट लाएर मास्क लाएर आउनु भएको थियो, अनि कस्तो म वेटिङमा नै थिएँ क्या फेरि होइन, अब त्यसरी सिधै आएर त्यस्तो भन्नुहुन्छ, त्यस्तो एक्टिभिटिज म प्रति देखाउनुहुन्छ भनेर त मैले त सोचेको पनि थिइनँ नि त होइन।
त्यसो त फवेन्द्र के छैन दाइ, पवेन्द्र सुनारले चाहिँ यो प्लानिङ मिलाउनु भएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पविन्द्र दाई।
अन्त्यमा मैले सोध्न चाहेको अथवा यो तपाईँ पनि अन्त कुन मिडियामा इन्टरभ्यू दिन आउनु भएको होइन, अब यो मिडिया हाम्रो मार्फत पनि केही भन्न चाहनुहुन्छ भने अन्त्यमा भन्न चाहन्छु, भन्नुहोस्।
हजुर। ओके, फर्स्ट अफ अल हजुरलाई पनि धन्यवाद है, प्र्याङ्क गरी गरी मलाई होपलेस बनाइदिनु भयो सिधै। अनि त्यस गरी जति पनि दर्शकहरूले साथीभाइ डिजिटल है Online TV so हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि नमस्ते है।
साथीभाइ online TV.
म सुषमा श्रेष्ठको तर्फबाट। अनि हाम्रो चाहिँ अस्ति भर्खरै भन्दा नि हिजो भर्खरै है पवित्र सुन्दर युट्युब च्यानलमा चाहिँ हाम्रो लग्यो मेलम्ची भन्ने गीत रिलिज भएको छ होइन। एकदमै मार्मिक गीत छ। म आफैलाई पनि त्यो गाउने क्रममा पनि यसो सम्झिँदाखेरि कस्तो मनै भक्कानिने टाइपको क्या शब्दहरू त्यस्तो राम्रो छ।
हजुर हजुर।
अब म्युजिक हुन्छ नि, धुनहरू पनि त्यस्तै राम्रो छ, आइरहेको छ होइन, आएको छ। अब हजुरहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो पविन्द्र दाईको च्यानल चाहिँ नयाँ छ है, सो सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि अब जे जति प्रोजेक्टहरू गरेको छु एकचोटि सरर हेरिदिनु होला होइन। अनि अब अपकमिङ प्रोजेक्टहरू हुन्छ नि त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु कि।
आउने प्रोजेक्ट केही भन्न मिल्छ त?
आउने प्रोजेक्ट अब हाम्रो तिज सम्बन्धी गर्ने कुरा भएको छ पविन्द्र दाईसँग नै, सो अब फिक्स नै चाहिँ भएको छैन।
ए हजुर हजुर। ठिक छ, पक्कै पनि हाम्रो सुषमा श्रेष्ठलाई मैले अलिकति झुक्याउने कोसिस गरेँ, प्याङ गर्ने कोसिस गरेँ। प्याङ गर्नुको भित्रको रहस्य पनि बग्यो मेलम्ची गीतलाई अलिकति प्रचार गर्नको लागि जुटेका थियौँ। हाम्रो उहाँसँग गाउनुभएको गायकजीसँग मिलेर उहाँलाई प्याङ गरेका थियौँ र मैले उहाँलाई प्याङ गर्ने क्रममा केही नराम्रो शब्दहरू रमाइलो गर्ने क्रममा जिब्रा फ्याट्ट फुट्किन सक्छ होइन, यो हात नभएको जिब्रा हो। दर्शकहरूलाई त्यस कतै फ्याट्ट फुट्किहालेको भए एकदमै सरी भन्न चाहन्छु र सुषमाजीलाई पनि सरी भन्न चाहन्छु।
हस्।
तपाईँलाई यो प्याङ गर्ने क्रममा बोलेका केही त्यस्ता कुराहरू काटकुट गर्ने त छैन नि? तपाईँलाई त्यस्ता कुरा राख्दाखेरि असर गर्ने खालको त्यस्तो केही छ भने काट्नुपर्ने छ भने काटौँ, होइन भने हामी अब
त्यस्तो खोइ अब त्यो म आफै नर्भस भइरहेको थिएँ क्या एक्कासी, एक मनले डर पनि लागिरहेको थियो, एक मनले होइन यसले मलाई के गर्नु खोज्छ म पनि पिट्छु भनेर चाहिँ सोचिरहेको थिएँ होइन।
त्यस्तो त छैन। तर तपाईँ मनकारी चाहिँ मनकारी है, फेरि हात पनि उठाउनु भएन, ब्याग लगाएर भाग्दा नि केही गर्नु भएन, पैसा मागेर पैसा दिन खोज्नुभयो
होइन अब एक्टिभिटी तपाईँले मप्रति गर्नुभएको एक्टिभिटी चाहिँ कस्तो मलाई कस्तो कस्तो लागिरहेको थियो क्या अब है, अब कस्तो क्या यति धेरैजना हुनुहुन्छ अरूलाई पनि गएर गर्न सक्नुहुन्थ्यो नि त, मलाई आएर फेरि त्यस्तो भन्नुभयो।
है। होइन, तपाईँ त विशेष विशेष प्लानिङ थियो नि त तपाईँको गीत आउँदै आएको होइन, अनि यसो त्यही भएर तपाईँलाई प्लानिङ थियो।
अनि
ल एकचोटि फेरि सरी भन्न चाहन्छु, त्यस्तो केही नराम्रो शब्दहरू छन् भने म काटछाँट गरेर राख्छु, राख्न मिल्छ होइन।
ओके, हस् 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 हुन्छ,
पक्कै पनि दर्शकवृन्द सुषमा श्रेष्ठलाई माया गरिदिनु होला। उहाँले गाएका गीतहरू युट्युबमा गएर सुषमा श्रेष्ठ सर्च गर्नुभयो भने चाहिँ बुटुङटुङ भेट्नुहुन्छ। मान्छे राम्री पनि हुनुहुन्छ, हाम्री पनि हुनुहुन्छ। र त मैले आज उहाँले एक थप्पड पनि आजको प्याङ मात्रै है, मैले पहिलो प्याङ गर्न लागेदेखि पिटाइ नखाएको प्याङ भनेको यही चाहिँ हो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, thank you sir, हस् thank you, हस् thank you so much.
I love you. अहिले चिनेपछि त I love you भन्नु न कमसेकम।
होइन, हाम्रो माया भन्ने कुरा सधैँभरि रहिरहन्छ नि त होइन, त्यो मुखले नै भनिरहनुपर्छ लभ you to होइन, त्यस्तो रेस्पेक्ट गर्नु पनि त माया नै त हो नि होइन।
मनले गर्ने होइन? ओके, धन्यवाद। हुन्छ, हस् हस्।
हस्
तपाईँको गीतको सफलताको शुभकामना गर्दै
हस्, हामी छुट्टिन्छौँ, बाई।
नमस्कार नमस्कार।
नमस्ते सर।